नानी नखाऊ नानी।
ल है, बाटो हराउँदै हराउँदै अब चाहिँ हामी घिसे बजार आइपुग्यौँ। कहाँसम्म हिँड्नुभयो होला हजुर आशिका तामाङ भएर?
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल, मेरो भ्लग।
ए, गाजाबाजा सहित मन्थलीमा है।
आजको लागि हाम्रो खाना आयो चट्टसँगले।
पानी खाछ है।
म चाहिँ अब सैलुङको यात्रामा गइरहेको छु होइन। त्यही भएर अहिले म अघि नै 5:30मा उठेर रेडी हुँदा हुँदै के गर्दा गर्दै टोइलेट सोइलेट पानी सानी खाँदा खाँदै 6 बजिसकेको छ। 6 बजी चाहिँ ठ्याक्कै म पुग्नु भन्नुभएको थियो, तर
कोटेश्वरतिर है साथी हो, कोटेश्वरतिर।
हेर्नु साथीहरू, अहिले चाहिँ 6:30 भएको छ। ठ्याक्कै म जडीबुटी चोकमा छु है। गाडीहरू 6:30मा प्याक प्याक। अनि म जाँदैछु यता टिकट काउन्टरमा, भाइ अगाडि अगाडि छ, हेर्दैछौँ। म चाहिँ पुरै यस्तो बक्खुलाएर हेरिरहेको नि त। अनि यताबाट जाँदैछौँ है। अनि टिकट भेटिन्छ भेटिँदैन हेरौँ, सकेसम्म अगाडिको टिकट होस् भन्ने चाहिँ चाहन्छु म। फाइनली टिकट पनि भेटेछ, पछाडि भनेको छन् है, के अरे ड्राइभरको पछाडि भनेको छन्, कस्तो हुन्छ हेरौँ। अब म खासै भिडियो चाहिँ देखाउन सक्दिनँ होला, किनभने गाडी लाग्छ, गाडी लागेर मात्रै देखाउनु भनेर अघिदेखि भनिरहेको छु साथीहरू। अब म एकैचोटि सैलुङ आउँछु। अनि मेरो भाइ चाहिँ यहाँ बसिरहेको छ, मलाई पुऱ्याउन बिचरा बिहान बिहानै उठाएर ल्याइरहेको छ नि त उनलाई। अनि यहाँ बसिरहेको छ के। छुट्यौँ हामी चाहिँ जडीबुटीबाट मन्थलीतिर लाग्यो। ठ्याक्कै जडीबुटी चोकमा छौँ। म चाहिँ ठ्याक्कै अहिले रामेछापको मन्थली बजार आइपुगेको छु है। अनि यहाँ सर आउँदै हुनुहुन्छ, उहाँलाई पर्खेर जानुपर्ने छ। रामेछापको मन्थली बजार ठ्याक्कै यो चोकमा रहेछ। अनि यहाँनिर चाहिँ यस्तो रहेछ क्या, अलि अँध्यारो त देखिरहेको छ क्यामेरा ब्याक क्यामेरा। ठ्याक्कै म चाहिँ अहिले मन्थली रामेछापमा। यताबाट खै कताबाट आउने बाटो हो के थाहा छैन। म चाहिँ यहाँ बसिरहेको छु, पर्खिँदा पर्खिँदै यहाँ बसिरहेको छु। आफू चाहिँ मान्छेहरू आएकै छैनन्, यस्तो बत्तीमा बसिरहेको छु है म चाहिँ यहाँनिर। यतातिर हेर्नु होला, यस्तो रहेछ। ठिक रहेछ, मन्थली एकचोटि त आएको थिएँ। रामेछापमा यहाँ मन्थली लिन आइपुग्नु भएको, यति बेला कुर्दा कुर्दा कुन्ता रिस उठिरहेको छैन मलाई चाहिँ। यहाँ आइपुग्नु भएको छ। यताबाट जाने हो हामी। Hello, hello, hello.
Hello.
के देखिँदैन त तपाईँको अनुहारै?
छोपेर आएको छु।
त्यति हो?
मेरो अनुहार राम्रो छैन।
गाजाबाजा सहितको प्रभात फेरी कार्यक्रम। All the way from Manthali. ए, गाजाबाजा सहितको मन्थलीमा है। म चाहिँ साथीहरू काठमाडौँबाट रामेछाप मन्थली आइपुगेँ। मन्थलीबाट चाहिँ यता खिम्ती बेसी, अब खिम्ती बेसीबाट कता कता हुँदै सैलुङ जानुपर्ने छ। यो चाहिँ खिम्ती बेसीको बाटो है।
हेर्नुहोस् त, नमस्कार सबैजनालाई।
नमस्कार। म चाहिँ काठमाडौँबाट खिम्ती आइपुगेँ होइन। अनि खिम्तीमा चाहिँ यहाँ सरसँग भेटेर,
सरसँग भेट्नुभयो मिसले।
अनि हामी चाहिँ सैलुङको लागि जाँदैछौँ।
सैलुङ जाँदै हुनुहुन्छ मिस।
अनि सैलुङहरू हामी जाँदैछौँ होइन सर?
हजुर मिस।
ठिक हो।
सर मिस त होइन, बुढाबुढी हो, तर म चाहिँ सर भन्छु कि उहाँलाई रेस्पेक्ट गऱ्यो भने सर भन्छु, अनि
सही कुरो हो। भिडियोमा त एकदम रेस्पेक्ट पाइन्छ।
अरू बेला चाहिँ त्यही हो।
त्यही हो। नमस्कार।
किर्ने?
किर्ने बजार।
किर्ने आइपुग्यौँ। यो चाहिँ रामेछापको चाहिँ कि दोलखा हो?
यो चाहिँ दोलखा। यो यति यो किर्ने एरिया छ दोलखा।
हजुर?
दोलखा हो क्या यो?
यो दोलखाको रामेछापमा चाहिँ स्थापना गरेको बजार।
फेरि रामेछापै आउँछ त्यो।
किर्ने बजार। हजुर?
फेरि रामेछापै आउँछ दोलखा।
किर्ने।
किर्ने अलिकति मात्रै एरिया हो।
किर्ने भनेर त हामीले त्यो यत्रो किर्नालाई हामीले यस्तो ठुलो किर्ने भनेर। किर्ने बजारको पारिपट्टि के हो, दोलखा होइन?
यो होटल पनि बगाएको हो क्या? यो पारीको सबै घरहरू बगाएर, यो होटल बगाएर।
ए।
ल है, बाटो हराउँदै हराउँदै अब चाहिँ हामी भैँसे बजार आइपुग्यौँ। अब भैँसे बजारदेखि आधा घन्टा हिँडेपछि के अरे सोइलुङ पुगिन्छ। सोइलुङ ऊ त्यो माथिको डाँडा होला सायद, होला होइन नि, ऊ टावर देखिरहेको।
त्यही हो।
त्यही हो। भैँसेदेखि सोइलुङ चाहिँ त्यही हो। अब त्यस कारणले गर्दाखेरि हामी अब सोइलुङ जाँदैछौँ। बेलुका हुन आँट्यो। यता हिमालहरू देखिरह, यहाँ भाइब चाहिँ यहीँदेखि दिनु थाल्यो, तर भाइबले मात्र पुग्दैन।
दुईजना। हामी छौँ नि।
भाइब्सले मात्रै पुग्दैन, किनभनेदेखि
गाह्रो भयो।
आधा घन्टा हिँडेपछि पुगिन्छ।
ल, मलाई चिन्नुहुन्न हो।
कपाल सपाल त्यस्तै बेटुङ्गा खाएको। कहाँसम्म हिँड्नुभयो होला हजुर, आशिका तामाङ भएर?
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल, मेरो भ्लगमा है।
यति भन्नलाई दुःख।
म चाहिँ के अरे काठमाडौँबाट चाहिँ खिम्ती बेसी रामेछाप हुँदै दोलखा हुँदै सैलुङ जान लागेको, त्यही भएर म सैलुङ जाँदैछु। आउनु होला गाइस।
आशिका तामाङज्यू दोस्रो। यो माथि देखिएको चाहिँ सोइलुङ डाँडा हो। यो भाले खानुपर्छ होला।
हेलो, सैलुङ पुग्नु चाहिँ टाइम अझै लाग्छ अझै भन्छन्, पुगिँदैन भन्नुहुन्छ। हल्का सैलुङको भाइब्स त दिइरहेछ, अँधेरो भइसक्यो है।
देखिन्छ, देखिनु चाहिँ देखिँदैछ, तर अँध्यारो
भइरहेको
भएको छ नि। 1 घन्टा त घुमियो कोठा खोज्दै खोज्दै।
यहाँ त पहिल्यै बुक गरेर सब गरेर आयो भने मात्रै।
त्यो सिस्टम रहेछ।
त्यसको फेरि मजा नै पनि हुँदैन कि, यस्तै गरेर अप्पर झर्ट गरी आउनुपर्छ कि।
हो।
अप्पर झर्टको आज राजेन्द्र सर कति मजा आयो आज।
होइन, आजको यो एकदम राम्रो छ। तपाईँले कस्तो भन्दाखेरि यसरी
ल है, क्याम्प 5 2 घन्टा कोठा खोजेपछि बल्ल भेटिँदैछ। 2 घन्टा कोठा खोजेर बल्ल बल्ल भेटे।
सैलुङको ग्रेट वालभन्दा तल आएर हामी चाहिँ एउटा कोठा भेट्यौँ अनि आगो तापिरहेछौँ।
बाटोमा त्यो घरतिर पनि सबै बाटोहरू
अर्कोजना ग्रुपहरू पनि हुनुहुँदो रहेछ। उहाँको रमाइलो एकदम काइदाको हुनुहुन्छ। जना यहाँ छेउ।
खाना पकाउने कार्यक्रम, भाले पकाउने कार्यक्रम।
भाइले आँखा चिम्लिरहेछ लाज मानेर।
श्रीमानज्यूले आँखा चिम्लिराख्नु भएको छ।
तर मान्छे हेर्दाखेरि चाहिँ एकदम हुनुहुन्छ।
केही बोल्नुहोस् त।
गोरोमा गोरो, गाउँ गोरो,
गाउँ गोरो वर्णको
यता बोल्नु न एकचोटि।
गाउँ गोरो, भुँडीभित्र छाती बाहिर।
लाउरे लाग्नु नसकेको।
व्याख्या हुरुरुरु आगो बलिया छ।
होइन, एक चुरी एक चुरुप ए नानी के ल्यायो भन्दाखेरि होइन, विचार उच्च लिनु, आकाश छुई लिनु भने जस्तै मैले
अलिकति पानी त
एकदम सही कुरा हो हजुरको।
करोडको कुरा किन गरेँ भने करोड आउँछ कि भनेर गरेँ।
ए दाइ कति राम्रो
ढाका टोपी सिरैमा गलबन्दी।
फेरि मिलेन, शिरमा गलबन्दी हुन्छ कि टोपी हुन्छ?
ए छ्या।
विषादीहरू नहुने, यताउति नहुने हिसाबले।
छ कि छैन के थाहा,
तिमीलाई म
विश्वासमा त छैन भनेर लिनु त हो नि।
खाने खाने चार्लीले कहाँ भने के बहुत
नखाउन
फेरि मिलेन, फेरि मिलेन।
तपाईँ भन्नु न त।
साधन चिसो नखाउन मरे नि तिर्खैले, तर बाबैले भन्छे कोको पानी
तम्बा बनायो।
ए बाबु।
Faded pictures on the wall where the laughter used to fall. Empty halls that echo Disrepair. Where did all the magic go? Did it fade like morning glow? Love that used to light my mind, left with shadows left behind. Memories like jagged stones, cut me deep, they chill my bones. Walk through moments lost in time, every step a silent cry. In the mirror, past reflects all the promises neglects. Tears that paint the night in blue, echoes of the love we knew. Broken dreams and shattered glass, thought forever it would last. Whispers haunt the midnight air, lonely hearts in disrepair. Where did all the magic go? Did it fade like morning glow? Love that used to light my mind, left with shadows left behind.
के शङ्का हुने ल है हाम्रो दाईहरूले।
Memories like jagged stones, cut me deep, they chill my bones. Walk through moments lost in time, every step a silent cry.
हो दाइ, दाईको छिट्छ।
2 करोड, 2 करोडको भयो डान्स। 2 करोड, 2 करोड।
2 करोडको डान्स।
Faded pictures on the wall, where the laughter used to fall. Empty halls that echo slow, gone the love.
आजको लागि हाम्रो खाना आयो।
पानी खाछ है।
चट्टसँगले खाना पनि यहीँ खाने भन्ने कुरा छ। ल दाईहरूको।
मैले हातले खाएँ है, धोएँ है।
म त यहीँ खाने हो, उभि उभि। ल है दाईहरू, हात छोडौँ है, हात छोडेँ ल।
मुख छोडौँ, हात नछोडौँ। 1, 2, 3, 4।
ल।
खाना।
खाना खाने तयारी गर्दैछौँ हामी, खाना खाउँ भन्ने। हँ, तपाईँ त देखिसक्नुभयो।
कहाँ तपाईँ भने बिहा भएकै छैन जस्तो लाग्यो मलाई त।
होइन, हामी तपाईँ तपाईँ नै भन्छौँ। अनि बिहा नभए यो रिङ चाहिँ कहाँ लाउँछ त नि यहाँ?
बर्बाद छ नि।
अब
धेरै बर्बाद छ। हजुर।
अब बन्द।
भात खानु पर्यो हामीले।
के?